गाइस, म चाहिँ अहिले यहाँनिर लाल पत्थर ढुङ्गा मिठाई पनि भनिन्छ, थुप्रो थुप्रो भनिँदो रहेछ यसलाई चाहिँ हो। हिजो मैले सानोमा खाएको।
बोजू र बाजे यहाँनिर हो। युनिसाले चाहिँ यहाँनिर अलिकति सफा गरिदिँदैछ हो। अम्बो, क्या डरलाग्दो हेर्दै है। Hello, hello, hello.
Hello everyone, जय मसीह। स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि धेरै दिन भएको थियो भ्लग नबनाएको, त्यो अलिकति समय मिलिरहेको थिएन। अनि अस्तितिर लाइटहरूको असुविस्ता भएको कारणले गर्दाखेरि भ्लगहरू कन्टिन्युसली गर्न पाइराखेको थिइनँ। अनि आज फेरि पनि म भ्लगलाई सुरु गरिराखेको छु। अनि अहिले भने चाहिँ भर्खर उठेर, उठ्नु त अघि बिहानै उठेको म चाहिँ, कति बजी भने 4 बजीतिर नै उठेको। अनि 4 बजी उठेर प्रेयरहरू गरिसकेर फेरि बाइबल रिडिङहरू गरिसकेर एकछिन पढेर बसेको। अनि यहाँनिर अब लुगाहरू उठाउँदैछु हो। अलमोस्ट यहाँनिर नानी र आमा पनि उठिसकेको छ हो। So good morning.
Good morning.
Good morning, good morning छोरा, गुड मर्निङ भनिदेऊ।
Good morning.
Good morning भनिदेऊ हाँसेर यहाँनिर।
Good morning पापा।
हाँस न।
गुड मर्निङ मामा।
गुड मर्निङ भनिदेऊ हाँसेर यहाँनिर।
जय मसीह भनिदेऊ न भाइ। जय
ओ, गुड, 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 हाँस्यो।
जय मसीह।
Good morning.
जय
सो गाइस, अब यहाँनिर आमा छोरा उठिरहेको छ हो। नानीलाई फिडिङ गराउनको लागि तयारी गर्दैछ युनिसाले चाहिँ हो। सो म चाहिँ यहाँनिर लुगाहरू उठाएर अब किचनको के हुन्छ कामहरू गर्नुपर्ने छ हो। सो गाइस, आजको वेदर पनि यस्तो छ है, धेरै दिन भइसक्यो यस्तो भएको हो। बेलुका बेलुका चाहिँ पानी पर्दैछ अनि दिउँसो दिउँसो चाहिँ घाम लाग्दैछ हो। सो आज चाहिँ मेरो छुट्टी पनि हो, आज भोलि पर्सि छुट्टी हो। आज रामनवमी भन्छ है, आज रामनवमीको छुट्टी हो, भोलि फोर्थ स्याटरडे हो। अनि पर्सि निकोसित सन्डे भइगयो हो, त्यसको छुट्टी छ। मन्डेदेखि मात्रै मेरो फेरि ड्युटी लाग्छ हो। सो आज छुट्टी भएको कारणले गर्दा आज घरमै हो। अनि अलिकति अब के हुन्छ कसो हुन्छ, सो आजको भ्लगमा तपाईँलाई देखाउने कोसिस गर्नेछु। सो हेर्दै गर्नुहोस् होला। आज चाहिँ मलाई दिन उक्लिन्छ जस्तो लाग्यो हो, किनभने अहिले चाहिँ यस्तो हुँदैछ नि त। अहिले चाहिँ तपाईँको बेलुका पानी पर्दैछ, दिउँसो चाहिँ घाम लाग्दैछ हो। सो आज पनि त्यस्तै हुन्छ जस्तो लाग्यो हो। अब यहाँनिर अलिकति यो कुहिरोहरू हट्दै गएको देख्दैछु यहाँनिर हो। अनि कुहिरो हटिसक्छ होला अहिले, अन्त घाम लाग्छ होला है। घाम पनि हल्का देखेको जस्तो पनि लाग्दैछ हो। सो गाइस, मैले चाहिँ यहाँनिर अलमोस्ट आजको यहाँनिर खाना पकाइसकेँ हो। सब्जी पाक्नु आँट्यो, खाना पाक्नै आँटेको छ हो। दाल पाकिसकेको छ। अनि आगोमा पकाउनु चाहिँ एकदम साह्रो पऱ्यो मलाई, किन भन्दाखेरि चुल्हा त्यस्तो राम्रो छैन यहाँनिर हो। अन्त यो अङ्गेठी त अब अलिकति राम्रै नै छ हो। र यहाँ चाहिँ अलिकति चुल्हा नभएको कारणले गर्दाखेरि घरि सब्जी डढिजाने, घरि आगो कम्ती बल्ने, घरि नबल्ने, यस्तो भएर चाहिँ अब प्रब्लम हुनसक्छ हो। तर पनि अब जस्तो भए पनि पकाउनु चाहिँ पकाएँ हो।
युरियल, युरियल, अब तिम्रो भिडियो बनाउँछु म ल, खेलिरहेको भिडियो बनाउँछु ल। खुट्टा चलाएको हेर्नु नि हो। आम्मामा, आम्मामा। Uriel, Uriel, hello, hello, hello. खेल्दैछ है गाइस, युरियल चाहिँ हाँस्दै खेल्दैछ है। हजुर, के भन्नुभयो? क्या क्युट दिएको तिमीलाई त, कस्तो क्युट दिएको, कस्तो क्युट हो, कस्तो क्युट देखेको। आम्मामामा। अहिले चाहिँ गाइस, म चाहिँ अब यहाँनिर ड्युटी, बाउको ड्युटी पुरा गर्दैछु हो। अब यहाँनिर नानीको थाङ्ना धुनुपर्ने हो, नानीको लुगा हिजो धोइ भएको थिएन हो, किनभने दिन यस्तो थियो, पानी परिरहेको थियो। अन्त आज पनि अब त्यस्तै भइरहेछ, तर पनि अब भिजाएर चाहिँ धोइराख्नु पऱ्यो भनेर चाहिँ यहाँनिर अब धुनको लागि म चाहिँ तयारी गर्दैछु हो। अब तत्काल घाम लागिहाल्यो भने चाहिँ सुकाइहाल्नुपर्छ हो,
नभए चाहिँ अब भिजाएर यसलाई चाहिँ राखिराख्नु पऱ्यो भनेर चाहिँ सोचिरहेको छु। फाइनली गाइस, घाम चाहिँ लागिसकेको छ हो। तर त्यस्तो डरलाग्दो लागेको छैन, अब यस्तो हल्का लागिरहेछ हो। यहाँनिर लुगाहरू सुक्ने रहेछ आज हो, तर त्यस्तो चर्को चाहिँ लागेको छैन, ठिकैको लागिरहेछ घाम हो। तर पनि अब सुक्छ होला, यो पातला पातला थाङ्ना त सुक्छ हो, यो मोटो ब्ल्याङ्केटहरू चाहिँ सुक्दैन, मोटो ब्ल्याङ्केट, मोटो लुगाहरू चाहिँ। अनि यहाँनिर यहाँ मुनि पनि ड्याम्मै छ हो, उहाँ परसम्म ड्याम्मै छ आज हो। घाम लागिरहेछ, घरमा बसेको हो।
ड्युटी आज छुट्टी हो, अनि घरमा बसेर यसरी लुगा धुवाइ छ हो। सो लुगा धोइसकेँ मैले त, अनि युनिसा चाहिँ नुहाउँदैछ हो। सो त्यस पश्चात चाहिँ हामी तल बाजे अनि बोजूकोमा जानेवाला छौँ हो। त्यहाँनिर प्रेयर गर्दै भेटघाट गर्दै हामी जानेछौँ। सो हेर्दै गर्नुहोला।
अहिले चाहिँ म कराईमा लाल पत्थर बनाउने, कतिले लाल पत्थर भन्छ, कतिले ढुङ्गा मिठाई भन्छ हो। आज चाहिँ हस्बेन्डको छुट्टी छ नि त, हस्बेन्डलाई चाहिँ नानी दिएर चाहिँ म चाहिँ यहाँ लाल पत्थर बनाउन आएको। यो चाहिँ लाल पत्थर हो। यो चाहिँ अब कतिले चाहिँ आँटाले बनाउँछ, कतिले मैदा बनाउँछ। यो चाहिँ चम्पा हो। यो चाहिँ म चाहिँ चम्पाले मनपर्छ, चम्पा चालेर हो। त्यहाँदेखि चाहिँ अब चाहिँ म यहाँ बनाउन आँटेको छु हो। अन्त म बनाउँदा चाहिँ देखाउनु सक्दिनँ, किनभने भिडियो गर्दै बनाउनु मिल्दैन, चिनी डढिहाल्छ, कालो हुन्छ। त्यो भएको कारणले गर्दा म पकाइसकेर म देखाउँछु। अन्त बुढा चाहिँ पर नानीसँग छ, म चाहिँ नुहाइधुवाइ गरेर मलाई चाहिँ बनाउनु मन पऱ्यो भनेर, खानु मन पऱ्यो हो। हिजै सोचिरहेको थिएँ आज बनाउँछु भनेर, ठिक्कै अब आज बनाउनु आँटेको। म चिनी भुट्दैछु, आगोमा चाहिँ गाह्रै हुन्छ, आगो बल्दैन कि, अन्त त्यो भएको कारणले चिनी भुट्दैछु। अन्त कतिजना चाहिँ यहाँ अलैँची पनि हाल्छ हो, अन्त नरिवल पनि हाल्छ ग्रेट गरेर। म चाहिँ मन पर्दैन, म चाहिँ सादा मनपर्छ, त्यही भएर सादा बनाउँदैछु। ल बनिँदैछ, यहाँ चिनी पाक्दैछ। चिनी चाहिँ पकाउनै पर्छ नि त, चिनी पाकेर चम्पा हाल्यो, अब हुँदैछ, यहाँ बनाउँदैछु।
गाइस, म चाहिँ अहिले यहाँनिर लाल पत्थर ढुङ्गा मिठाई पनि भनिन्छ, थुप्रो थुप्रो भनिँदो रहेछ यसलाई चाहिँ हो। यो चाहिँ मैले सानोमा खाएको, त्यस्तो आइडिया पनि छैन कहिले खाएको भनेर, तर हुनु चाहिँ म सानोमै खाएको हो। अन्त मलाई चाहिँ यो आइडिया पनि छैन यो कसरी बनाउँछ, केले बनिन्छ भन्ने केही पनि आइडिया छैन। तर युनिसाले चाहिँ मेरो फोन चाहिँ बोकेर गएको थियो हो। सो उसले चाहिँ यो बनाउनुको लागि रहेछ, तपाईँले भ्लग बनाउँदैछ होइन भनेर सोध्दै थियो। अन्त बनाउँदैछु भन्यो हो। मैले त फोन चार्जमा लगाइरहेको थिएँ, फोन टिपेर गएको थियो हो। सो यो बनाउनुको लागि चाहिँ ऊ गएको थिएछ, तपाईँले हेर्नुभयो होला अहिलेको भिडियोमा हो, भ्लगमा। सो एकदम दामी भएछ, फन्टास्टिक वन्डरफुल भएछ हो। कसरी बनाइयो, के को बनायो तपाईँले?
अघि भनिसकेँ।
अघि भनिसकेको छु। म चाहिँ गाइस यहाँनिर खाँदैछु है। अहिले भने चाहिँ गाइस हामी चाहिँ तल बाजे अनि बोजूकोमा जाँदैछौँ हो। त्यहाँनिर अघिबाटै भने प्रेयर गर्नुको लागि साथै भेटघाट गर्नुको लागि हामी जाँदैछौँ हो। नानी, नानी यता हेर्दै, नानीले पादेको कि पादेको है, पादेको रहेछ हो। नानीले पाद्दैछ। सो हामी जाँदैछौँ। सो देखाउनेछौँ तपाईँहरूलाई अलिकति झलकहरू है।
अब चाहिँ हामी हिँडेको घरदेखि।
आजको दिन गाइस हेर्न सक्नुहुन्छ तपाईँले, घाम चाहिँ राम्रो लागेन हो, लुगा पनि राम्रो सुकेन। अब सुँगुरको खोर हेर्नु न।
नसम्झाउनु नि हौ, मासु खानु मनपर्छ क्या।
युनिसा चाहिँ खालि मासु मासु मासु, के साह्रो मासु खाएको।
माछा फ्राई खानु मनपरेछ।
मासु खाने भन्दा नि मासु नखाने हट्टाकट्टा हुन्छ क्या।
अन्त
अर्ग्यानिक कुरा खाने चाहिँ एकदम राम्रो हो। मासु पनि हो, तर पर्कहरू नखानु, बिफ खानु। नानीलाई चाहिँ म जुक्दोमै हुर्काउँछु, हेर न। जुक्दोको सुप हो, उमाल्छु उमाल्छु नुन बिना, चियाको सट्टा पानीको सट्टा त्यही हो। तिर्खा लाग्यो भने चाहिँ जुक्दोकै सुप हो, के लाग्यो भोक लाग्यो भने पनि जुक्दोकै सुप।
अस्ति चाहिँ जुक्दोको सुप बनाएर दिएको थिएँ नि त मैले, जुक्दोको मासु लिएर आउनु भन्दा घरि करङको हड्डी घरि टाउको हड्डी लिएर आउँछ कि। अस्ति चाहिँ उहाँको स्टाफ एकजना दिदीले, प्रिया दिदी भन्नेले चाहिँ, ए शोभा नाना भन्ने,
प्रिया दिदी होइन, शोभा नाना हौ। शोभा नानाले भनिदिनु भएको उहाँको दोकानमा प्रिया मिसले चाहिँ ल्याइदिनु भएको त्यो दोकानबाट। मैले चाहिँ रिसिभ ड्युटीमा गरेको कलेजमा।
हो। अन्त चाहिँ घरमा ल्याएर खुवाएको थिएँ कि, त्यसमै अड्किरहेछ अहिले पनि।
युनिसालाई चाहिँ यहाँको कुट्ने मजा लाग्यो अरे, कुट्दैछ त्यहाँनिर ओखलीमा हो, लसुनहरू कुचाउँदैछ हो, दामी रहेछ तर है कुचाउने चाहिँ यस्तो रहेछ नि त हो। त्यो उयो गर्ने चाहिँ के हो, ढुङ्गाको हो? ए हो, ढुङ्गाको तर ओखली नै हो यो है, ओखली तर ढुङ्गाको। मजा लाग्यो अरे युनिसालाई। ए दाजु, हजुर यहाँ आएको नि हो।
हात हातमै नानी हुर्काइसक्यो।
उठ्यो बोजू र बाजे यहाँनिर हो। युनिसाले चाहिँ यहाँनिर अलिकति सफा गरिदिँदैछ हो। अब रोटी बनाइदिनुको लागि बाजे र बोजूलाई हो। सो तयारी गर्दैछ हो यहाँनिर। कहाँबाट आउनु भएको बाजे?
आज भोलि पर्सि दिन बजारमा।
बाजे हुनुहुँदो रहेछ।
6 महिनासम्म नानी त कसो होला?
6 महिनासम्म चाहिँ आमाकै दुध मात्रै खानु भन्छ डक्टरहरूले।
आमाको दुध आएन भने के गर्नु?
आमाको दुध आएन भने चाहिँ त्यही अब अलिअलि त्यो अर्को त्यो उयो पाउँछ कि न्यान भन्नेहरू पाउँछ अहिले हो।
आमाको दुधले पुग्छ यत्रो केटालाई हो? यत्रोलाई आमाको दुधले पुग्छ कि?
अहिले त पुग्दैछ हो। अब अलिक पछि पछि चाहिँ हेराइ हुन्छ के हुन्छ। हाँस्दैछ बोजूलाई देखेर। बोजूको चाहिँ नाति होइन पनाति हो, म आफै नाति हो, पनाति हो बोजूको चाहिँ। बाजे सुत्नुभयो हो।
हाँस्दो रहेछ।
अहिले चाहिँ गाइस हामी चाहिँ घरतर्फ जाँदैछौँ हो। बाजे बोजूलाई भेट पनि गऱ्यौँ, प्रार्थना पनि गरिदियौँ हो। अनि रोटी पनि बनायो युनिसाले, रोटी र आलुदम बनाइदियो हो बाजे बोजूलाई। सो बाजे बोजूले पनि खानुभयो, हामीले पनि खायौँ हो। सो त्यही भएर अब हामी चाहिँ लाग्दैछौँ घरतर्फ हो। रात पनि पर्ने लाग्यो, 4 बज्यो हो। त्यस्तो छ अब दिन चाहिँ हो।
मकै यत्तिको पनि रहेछ है।
बाजे बोजूकै हो।
बिचरा बाजे बोजू।
अहिले चाहिँ गाइस हामी यहाँनिर बबिन मामाकोमा आइपुगेका छौँ हो। यहाँनिर माइजू हुनुहुन्छ, यहाँ माइजूको पनि नानी हुनुहुन्छ, नानी छ हो। सो कति पुग्यो तपाईँको त? 1.5 महिना पुग्यो है? 1.5 महिना, 1.5 महिना, 2 महिना पुग्न आँट्यो हो। अन्त हाम्रो छोरा चाहिँ यहाँनिर भुइँमा खेलिरहेछ, युरियल चाहिँ हो। नानीले नानी नै हेर्दैछ अब, दाजुले भाइ हेर्दैछ हो। यता दाजु पर्यो, यता भाइ पर्यो।
भाइ होइन, काका छोरा हो।
किन?
के को?
हो, यता काका पर्यो, यता छोरा पर्यो अरे हो।
होइन, यता काका हो, यता छोरा हो।
ए हो, ए हो, छोरा हो तिमी?
हाम्रो युरियल छोरा हो। अन्त हामी मामा माइजू भन्दैन?
छोरा हो तिमी? ए हे, यता युरियल छोरालाई हेरेको, ए काकालाई हेरेको? हँ?
एकछिन है।
क्या मजाले खेलिदिँदैछ।
एकछिन है, हामीले मामा माइजू भनेपछि त उसको बोजू बाजे।
हँ? मामा माइजू, मामा मामा
ए होइन, दाजुभाइ होइन हो, दाजुभाइ पर्छ।
दाजुभाइ होइन?
होइन, मामा।
के हो?
मामा पर्छ हौ। मामा यता मामा पर्छ जस्तो लाग्यो। यता मामा पर्छ युरियललाई। ए युरियलले मामा पर्छ जस्तो लाग्यो।
युरियललाई मामा पर्छ?
दिदी भेना भन्छ हो।
यसमै दिदी भेना, हामीले मामा माइजू भन्दैछ नि त। हामीले मामा माइजू भनेपछि त हाम्रो नानी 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 त अन्त कहाँ हौ?
ल है, साइनो केलाउँ त लु, के पर्यो? साइनो केलाइ भालौँ।
मामा पर्छ हौ। मामा पर्छ।
युवान।
यताबाट यता मामा पर्छ कि यताबाट यता मामा पर्छ?
दुईजना दाजुभाइ होइन, काकै हो त अन्त। डेभिड र ऊ चाहिँ दाजुभाइ पर्छ नि त, अन्त यहाँ चाहिँ दाजु भाउजू हो, काकै पर्छ उसको।
ए अँ, काका त पर्छ त अन्त। हामी त दाजु भाउजू पर्छ नि त उसको त।
है? अह, क्या क्युट रहेछ त हो अन्त युवान पनि, युवान पनि है। अम्बो क्या क्युट भएछ है।
युवान हो।
नाक चाहिँ सेम आमापट्टि, आमापट्टि नाक चाहिँ।
युवान, युवान। युवान।
I'm Yuvan Magar भनिदेऊ न।
युवान, युवान त होइन, युवान होला।
युभा
युवान, VANN आउँछ होइन, युवान, युवान भन्छ।
युरियल युवान।
खेल्दै गर, मैले आज बोकेको भएछु तिमीलाई।
अन्त उता नि त नानाको के भन्छ? एउटा नाम चाहिँ अदिश्री होइन, फेरि त्यस्तै अदृश्यमा चाहिँ ए मात्रै छैन पछाडि लास्टमा।
हजुर।
उसको नाम चाहिँ फेरि एड्रेस अरे। प्रोनाउन्सिएसन चाहिँ के हो? स्पेलिङ चाहिँ सेम, प्रोनाउन्सिएसन चाहिँ डिफ्रेन्ट।
डिफ्रेन्ट। हाम्रो नानीको पनि त डिफ्रेन्ट छ, दुईवटा छ प्रोनाउन्सिएसन। एउटा छ युरियल भयो यो चाहिँ इङ्ग्लिसबाट, स्पेनिसबाट चाहिँ उरियल छ।
ओरियल। अन्त उरियल भने त मान्छेले ओ लागिहाल्छ।
तर खास चाहिँ हाम्रो नामबाट चाहिँ दुइटै
तर चाहिँ
नानी पनि you सम्झिन्छ सबैले कि।
pronunciation जान्छ। ए ऊ सुत्नु खोज्दो रहेछ युवान त। युवान हौ यसरी
अब कोही त उठी उठी सुत्दैछ त।
उठेर पनि सुत्दैछ अन्त ऊ।
छक्कै पार्दैछ है।
क्या क्युट है युवान पनि अन्त। युवान अरे युवान।
माइजू।
उयसको त्यो।
अम्बो क्या डरलाग्दो हेर्थ्यो है ऊ। Hello hello hello.
नानीहरूले यहाँ चाहिँ यस्तो गर्छ।
इस गरेको, इस गरेको।
अँ, त्यसै गर्छ, उसले पनि त्यस्तै गर्थ्यो।
युरियलले जस्तै गर्दो रहेछ।
युरियलले यसै गर्थ्यो है, यस्तो गर्थ्यो नि युरियल त।
इस गरेर त्यसो गर्छ।
अघि चोरिसकेको
ओ गरेर।
निन्द्रा। सेम माइजू यता चाहिँ।
यता यो निकाल्नु ल। यो।
माइजू हो, माइजू छोरा।
यो।
ल त गाइस, हामी चाहिँ अब घर पुग्नै आँट्यौँ हो। एक दुई पाइला मात्रै छ पुग्नुको लागि हो। नानी पनि उठिरहेछ यहाँनिर हो। Is what के हो?
काप्रा। काप्रा।
खाइदेऊ न काप्रा। छ नि?
खाँदैन।
छ नि? फोटो खिच न एउटा दामी।
ल, यतिकै बस। नानी यस्तो भयो। युरियल।
नानी।
चिन्नु। बाउ र छोराको फोटो चाहिँ पुरा भयो, मेरो चाहिँ छैन।
आमाले बोकेकै हुँदैन नानी अन्त।
घर पुग्न आँट्यो।
आमाले।
घर पुग्न आँट्यो हामीहरू।
गाइस, अब चाहिँ हामी सुत्न गइरहेका छौँ हो। अनि युनिसा चाहिँ माथि नानीलाई ब्रेस्ट फिडिङ गराउँदैछ। सो यहाँनिर म चाहिँ अब ओछ्यानमा पसिसकेको छु हो। अनि अब चाहिँ पालो रह्यो एडिटिङ गर्ने टाइम। सो गाइस, आजको भ्लग तपाईँलाई कस्तो मन पर्यो कमेन्ट्समा तपाईँले कमेन्ट्स गर्न सक्नुहुनेछ है। अनि काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।